नमस्कार अनि हार्दिक स्वागत छ यो रेहान म्युजिक नेपालको यो प्रस्तुतिमा। आज पनि हामी नयाँ एपिसोडको साथ उपस्थित भइसकेका छौँ। आज हाम्रो साथमा हुनुहुन्छ अहिले के एकदमै मन छुने शब्द गीतकार होइन हुनुहुन्छ सन्ध्या केसीजी हुनुहुन्छ। स्वागत छ यहाँलाई सन्ध्याजी।
नमस्ते, रेहान म्युजिक नेपाल हेरेर बस्नुभएको सम्पूर्णमा म गीतकार सन्ध्या केसी।
आराम हुनुहुन्छ?
आराम छु।
एकदमै चिटिक्क बनेर आउनु भएको छ। कताको यात्रा हो आज?
आज हाम्रो हिजो मन दिएको छु गीत रिलिज भएको थियो, त्यो गीतको लागि केही कामहरू थियो। अनि त्यसपछि एकजना भाइ पनि भेट्न आउनु भएको थियो, त्यही भएर।
अब रिलिज हुने गीत हिजो सुटिङ भएको गीत होइन, सुटिङ भइसक्यो।
हिजो रिलिज भइसक्यो।
ए रिलिज भइसकेको गीतलाई केही थपथाप होइन कुराकानी केही होला, त्यही अवश्य के त्यही विषयवस्तुको लागि यहाँ पुग्नु, त्यही भेटघाटमा हामी तपाईँसँग भेट भएको छ।
हजुर।
आज हल्का फुल्का थोरै रमाइलो कुराकानी गर्नेछौँ। गीतकार सन्ध्या केसी, तपाईँले कतिपय कुराहरू कतिपय गीतहरू बजारमा एकदमै हिट छन्, एकदमै रमाइलो गीतहरू छन् होइन।
हजुर, रमाइलो पनि छ, नरमाइलो पनि छ।
रमाइलो भन्दाखेरि एकदमै कस्तो भनेपछि मन छुने गीतहरू मान्छेहरू सुन्दाखेरि एकदमै आत्महत्या गर्ने खालको गीतहरू छ क्या तपाईँको होइन।
हजुर,
कता कता मैले सुनेको छु।
धन्यवाद भनिदिनु भयो।
एकदमै चिटिक्क बनेर आउनु भएको छ सन्ध्या केसीजी।
Thank you.
तपाईँको अहिलेसम्म हामी गीतकारसँगै छौँ, सर्टकट कुराकानी गर्छौँ होइन। कतिवटा गीत अहिले तपाईँले शब्द संरचना गर्नु?
अहिले लगभग 40वटा हाराहारीमा गीतहरू पुगे।
अब 40वटा गीतमा तपाईँले शब्द भरिसक्नु भएको छ, एकदमै मन छुने शब्द। तपाईँको अहिलेसम्म एकदमै चलेको र दर्शक श्रोताहरूले एकदमै रुचाएको गीतहरू कुन छ?
एकदमै रुचाइएको भनेको मेरो फर्स्ट गीत हो 2071 सालमा निकालेको तीज गीत मेलम्चीको पानी भन्ने थियो, जुन अवार्डमा पनि परेको थियो मेरो पहिलो गीत, लगानी पनि थियो त्यसमा मेरो होइन। त्यसपछि हार्दिक श्रद्धाञ्जली भन्ने थियो, हार्दिक श्रद्धाञ्जली धेरै नै चल्यो, धेरै नै माया गरिदिनु भयो, त्यो विवादित पनि भएको थियो त्यो गीत। त्यसपछि सुन्दर भन्ने गीत थियो रामगोपाल दाईको।
हार्दिक श्रद्धाञ्जली, म मरेको के अरे त्यस्तै यस्तै होइन, एकदमै मन छुने शब्द।
हजुर,
मैले एकदमै मलाई पनि थाहा छ गीत, मैले पनि कता कता सुनेको छु, थुप्रै गीत सुनिराख्ने गीत हो होइन। अनि शब्द संरचना गरिसक्नु भएको त्यो गीतमा। अब हामी शब्द संरचना अब जसै कसरी गर्नुहुन्छ, सब सजिलो छ कि छैन, गीत गाउन सजिलो छ कि यसको गीतको लयसँग रच्न सजिलो छ कि शब्द रच्न सजिलो छ, कस्तो छ सन्ध्याजी?
काम कुनै पनि सजिलो छैन होइन, भन्ने नै हो भने गाउन पनि सजिलो छैन, नाच्न पनि सजिलो छैन।
गाउन नै सजिलो छैन, नाच्न पनि सजिलो छैन, गीत सङ्गीतमा सबै कुरा गाह्रो छ, यही भन्नुहुन्छ है।
हजुर, हरेक क्षेत्रमा, गीत सङ्गीतमा मात्रै होइन हरेक क्षेत्रमा गाह्रो छ, तर कसरी लिने त्यो रूप, त्यसलाई कुन रूपमा लिने भन्ने हो। अब विषयवस्तु भइसकेपछि लेख्न मलाई त्यस्तो गाह्रो लाग्दैन, सजिलै छ।
सन्ध्याजी, गीत सङ्गीत एकदमै मन छुने गीतहरू लेख्नुहुन्छ र सन्ध्याजी कति भयो गीत सङ्गीतमा लागेको तपाईँ गीत शब्द संरचना गर्न थालेको कति भयो
म लागेको त 2071बाट हो होइन। 2071मा चाहिँ मैले जम्मा दुईवटा गीत निकालेको थिएँ। त्यसपछि त्यस्तै भयो, बिचमा पढाइ भयो, यस्तै के भयो, त्यसपछि म इन्डिया पनि गएँ पढ्नको लागि, अनि त्यो भएर 2 वर्ष ग्याप भयो, 72 73 ग्याप भयो। त्यसपछि 74बाट
सम्म आउनुभयो? कसको साथ सहयोगबाट सन्ध्याजी गीत सङ्गीतमा प्रवेश गर्नुभयो?
मैले 2071 सालबाट सुरु गरेको मैले होइन, तीज गीत मेलम्चीको पानीबाट, जसमा लाली बुढाथोकी दिदीको स्वर थियो, सुरेन्द्र सुनारको लय थियो, अनि भाइले नै गाएको थियो, शब्द मेरो थियो।
हजुर,
त्यो गीत एकदमै राम्रो भयो। त्यसपछि बिस्तारै दुईवटा गीतको अफर आयो होइन, त्यो नचिनेको मान्छेहरूबाटै। अनि त्यो गरेपछि नेत्र।
सुरुकै गीत तपाईँको शब्दमा लाली बुढाथोकीले गाउनुभयो होइन।
हजुर हजुर
सुरु गीतमा लगानी गर्नुभयो कि गर्नु भएन, कसरी ल सन्ध्याले शब्द लेख्छ है भनेर कसरी कन्ट्याक्ट गर्नुभयो, यो कुरा दर्शक थोरै जान्नको लागि होइन, विगतका कुरा।
हजुर, त्यो कसरी लेख्छु, मैले शब्द लेख्छु भन्ने कसरी थाहा पाएको भन्ने अरूले होइन, फेसबुकमा मैले पोस्ट गरिरहेको थिएँ, त्यहीँबाट लाली दिदीले देख्नुभएछ होइन। अनि त्यसपछि दिदीले नै भन्नुभयो यो शब्द मन पऱ्यो मलाई, गीत गरौँ न त बहिनी भन्नुभयो। अनि त्यहीँबाट भेटघाट भयो, त्यसरी नै गऱ्यौँ त्यो गीत।
सुरु गीतमा लगानी आफ्नै थियो कि जसै लाली बुढाथोकी दिदीले गाउनुभयो, सोही गीतमा लगानी हजुरको शब्दसँगै लगानी पनि थियो कि हजुरको जसै संरचना मात्रै हो?
हजुर, शब्द मेरो थियो। त्यसपछि दिदी मलाई यस कस्तो थियो भने माथि टाइटलमा पनि मेरो नाम आउनुपर्छ है भन्ने थियो कि। अनि हजुर हजुर, त्यो रहर थियो मलाई, त्यो रहर पुरा गर्नलाई मैले हजुर
एल्बममा सन्ध्या केसीको पहिलो गीत भनेर रहर थियो। अभियसली पर्दा पछाडिको मान्छे होइन, गीत गाउने मान्छे अब गीतमा देखिन्छ, मोडलिङ गर्ने मान्छे मोडलिङमा देखिन्छ, शब्द संरचना र लय गर्ने मान्छे भनेको पर्दा पछाडिको हुन्। गीत सङ्गीतका हिरो भनेको ती मान्छे हुन्, तिनीहरूले गीत सङ्गीत गीत बनाए पो गाउनु पाउने होइन खास गायकले।
हजुर हो, त्यो मलाई त्यो रहर भएर मात्रै मैले लगानी गरेको है।
लगानी गरेर सुरुको गीतमा लगानी गर्नुभयो, त्यो लगानीको प्रतिफल पनि एकदमै राम्रो आयो।
हजुर
जस्तै लगानी गरे जति पैसा तपाईँको पछि कताबाट कसरी म्यानेज गर्नुभयो, त्यो पैसा कमाइ भयो कि भएन होइन, लगानी खेर पो गयो कि?
त्यो केही भएन, त्यो खै खेर गएन भनौँ होइन, दर्शक श्रोता केही कमाएँ मैले, त्यही नै हो, नाम चाहिँ कमाएँ।
मान्छे सन्ध्या, पहिलेको सन्ध्या र अहिलेको सन्ध्यामा एकदमै फरक छ।
हजुर
अभियसली गीत सङ्गीतमा लाग्नुभयो करिब 2-3 वर्ष भयो। सन्ध्याजी सुरुमा आउनु कसैले हुन्छ नि ठग्ने प्रवृत्ति अहिले पनि छ, पहिले पनि थियो। सन्ध्याजीलाई त्यस्तो हुन्छ नि अब ल यस्तो शब्द लेख, यति यस्तो गर, मोडलिङ गराइदिन्छु, तिमी गायिका बन होइन, तिमी यस्तो गर उस्तो गर भन्ने कोही मान्छे त्यस्तो आयो?
हजुर, त्यो भन्ने थिएन, त्यस्तो अहिलेसम्म त्यस्तो चाहिँ छैन, यस्तो गराइदिन्छु यस्तो गर्छु भन्ने छैन होइन। बरु केसम्म छ भने पत्रकारहरूले नै यहाँ छ इन्टरभ्यू आउनुहोस् भन्ने, अनि म खासै मिडियासँग नजिक पनि छैन, यो मेरो दोस्रो इन्टरभ्यू हो होइन।
हजुर।
पत्रकारहरूले नै म खुलस्त भन्न चाहन्छु, एउटा नाम नभनौँ होइन, एउटा चलेको मजाले चलेको मिडिया हो, त्यो मिडियाबाट चाहिँ भन्नुभएको थियो बाइकमा कहाँ लिन आऊँ, म घुम्न अनि घुम्न जाऊँ रे, सँगै खाना खाऊँ कफी खाऊँ भन्ने टाइपको कुरा गर्नुभएको थियो।
हजुर।
त्यो मजाले मैले फेसबुकमा लेखेर अनि पत्रकार सम्मेलनै भएको थियो त्यो विषयमा, म त्यतिसम्मको छु है नचाहिने कुरामा, अनि त्यही हो।
ठिक छ। सन्ध्याजीको लागि एउटा कुनै युट्युब च्यानलबाट होइन डेटिङ जानेसम्म होइन, अब घुम्न जाऊँ भन्दा डेटिङकै एउटा त्यो प्लान, कफी खाम, त्यो पनि एउटा डेटिङकै एउटा पाटो हो होइन।
कफी खाम होइन, तर कफी खाम भेटघाट गरौँ भन्ने नौलो कुरा होइन, तर इन्डाइरेक्टली सबै कुरा बुझिन्छ नि त एकदमै।
होइन, त्यही त, मान्छे चिनेर बुझेर होइन, त्यो अब त्यो एउटा तपाईँलाई त्यो एउटा कुरा पनि आयो है।
हजुर
सन्ध्याजी त्यस्तो ठगिनु भएको छैन अहिलेसम्म होइन?
छैन,
नयाँ आउने पिँढीहरूलाई पनि केही भन्न चाहनुहुन्छ सन्ध्याजीले? गीत सङ्गीतमा ठगिने मान्छेहरू हुँदैन, अझै पनि ठग्ने प्रवृत्ति छ होइन, गीत सङ्गीतमा लगानी गर्ने मान्छे थुप्रैहरू हुनुहुन्छ, बुझेका छैनन्, उहाँहरूलाई केही बताइदिनुहोस्।
यस्तो छ मलाई। हजुर यस्तो छ, मैले धेरै सुनेको छु होइन, कुरा काट्ने मान्छेहरू त जहाँ पनि भइ नै हाल्छ। त्यसपछि केसम्म पनि सुनेको छु भने सन्ध्या केसी एकदमै घमण्डी, एकदमै रिसाहा, एकदम सुची, यो तिनवटा ट्याग मलाई सधैँभरि लागिरहेछ है। किनभने म मिडियाले एकदम धेरै इन्टरभ्यूको लागि नि भन्नुहुन्छ, मेरो टाइम पनि छैन, बिहान कलेज जानुपर्छ, दिउँसो अफिस होइन, त्यो भएर नि घमण्डी भएर नआएको भन्ने हुन्छ। त्यो घमण्डी होइन, घमण्डी होइन, एकदमै होइन।
सन्ध्या घमण्डी होइन,
मान्छे के
घमण्डी हेर्दाखेरि घमण्डी जस्तो छैन, चञ्चलै छुच्ची टाइपको छ है सन्ध्या।
यस्तो छ, यस्तो भइदो रहेछ कि गीत सङ्गीतमा उहाँहरूले अफर गरेको कुरा एक्सेप्ट गरेन भने घमण्डी भइदो रहेछ है, यो चाहिँ तपाईँहरूले पनि बुझिराख्नु होला। अनि त्यही नै हो खास, तर घमण्डी छैन एकदमै।
कतिपय कुरा समय परिस्थितिले गर्दा पनि कसैको नभ्याइन सक्छ, यति कुरा बुझिदिनु होला, जतिदिनु होला। उहाँ सन्ध्याजीलाई घमण्डी भन्ने जतिहरूले यो इन्टरभ्यू हेर्नु भएको छैन, उहाँको पीडा रहेछ होइन। दिउँसो अफिस, बिहान कहिलेकाहीँ कलेज, कहिलेकाहीँ गीत सङ्गीतमा बिजी हुनुहुन्छ, यति कुरा बुझिदिनु होला।
अनि हजुर
र सन्ध्याजी हामीले रमाइलो कुराकानी पनि गऱ्यौँ, कता कता गीत सङ्गीतमा स्ट्रगलली पिरियड सुरुदेखि अहिलेसम्म कुराकानी गऱ्यौँ र गीत लेख्नु भएको छ तपाईँको, जस्तै हार्दिक श्रद्धाञ्जली थियो त्यो गीत तपाईँले शब्द लेख्नु भएको थियो, सोही गीतको गाउनु त भन्न मिल्दैन होइन त्यसको थोरै एउटा टुक्का र थेगोसम्म भनिदिनुहोस् न।
हजुर हजुर, म गाउन त्यति स्वर छैन। हजुर यस्तो थियो, त्यो गीत चाहिँ नेत्र भण्डारी दाइले गाउनुभएको छ, त्यसपछि रामु खड्का दाइले लय गर्नुभएको छ, त्यसमा मैले शब्द लेखेको छु।
हजुर
अनि रुक्मणी रिजालको प्रस्तुतिमा होइन उहाँले चाहिँ लगानी गर्नुभएको छ त्यो गीत। एउटा टुक्का मात्रै भन्छु, मलाई गाउन आउँदैन, माफ गरिदिनु होला।
ठिक छ।
सोध्लान् सबले मृत्युको कारण होइन, सोध्लान् सबले मृत्युको कारण भनिदिए चोट थिएन साधारण, गएँ गएँ म गएँ आगोसँगै बलेँ, टाढा हौला मलामी जान तिमी नपाउला, फोटो हाली फेसबुकमा लेखिदिए हार्दिक श्रद्धाञ्जली। यो थियो।
आहा, एकदमै मन छुने शब्द। एउटा कुरा मलाई सोध्न मन लागेको सन्ध्याजी, कतै लभ सब छैन, बिएससी भएको छैन भन्नुहुन्छ, यस्तो एकदमै हट शब्द लेख्नु भएको छ, कसरी तपाईँको कसरी आउँछ यस्तो शब्दहरू?
यस्तो यो गड गिफ्ट नै भन्नुपर्छ।
कुनै यो भनेको कुनै माया प्रेममा धोका खाएको मान्छे, कुनै केही यस्तै हो, खास गरी शब्द लेख्ने माया प्रेममा धोका खाएको मान्छेहरूले शब्द लेख्छ, सन्ध्याजीलाई त्यो परेको छैन भन्नुहुन्छ, कसरी आउँछ यस्तो शब्दहरू?
यस्तो अब समुद्रको गहिराइ कति छ भनेर त्यहाँ मान्छे त्यहीँ गएर नापेको त हुँदैन नि त होइन, एउटा आङ्कलन गरेर भनेको कुरा हो होइन। त्यो भएर त्यो माया प्रेममा धोका खानुपर्छ, लभमा परेर लभको कुरा आउँछ भन्ने होइन।
कतिपय मान्छेहरू ल मैले यो गर्लफ्रेन्डले धोका दियो, मेरो बोयफ्रेन्डले धोका दियो, म गीत सङ्गीतमा लागेँ भन्ने मान्छेहरू थुप्रै हुनुहुन्छ होइन, तर सन्ध्याजीलाई त्यस्तो चाहिँ छैन, अहिलेसम्म आफ्नो गड गिफ्ट नै हो।
हजुर त्यस्तो छैन, गड गिफ्ट नै भन्छु म चाहिँ, एकदम भित्रैबाट आफै आउने कुरा हो त्यो चाहिँ।
हो ठिक छ सन्ध्याजी, हामीले कुराकानी गरिरहेका छौँ र थोरै अन्त्यमा छौँ र अब आउने गीत आइसकेको छ, हिजो एउटा रिलिज भएको छ होइन।
हजुर हजुर।
अब आउने गीतको तयारी के छ, गरिसक्नु भएको छ होइन? सोही गीतको थोरै कस्तो छ त्यो गीत होइन, कस्तो शब्द छ, कस्तो थेको छ, थोरै सुनाइदिनुहोस् न।
एउटा हिजो आएको गीतको चाहिँ भन्न चाहन्छु होइन, मन दिएको छु, हिजो मात्रै रिलिज भएको छ, सबैजनाले हेरिदिनु होला, मन पराइदिनु होला।
हिजो आएको गीत।
म भर्खरै गीत सङ्गीतमा ताते ताते गरेर हिँड्दैछु, उभिने कोसिस गर्दैछु, तपाईँहरूको माया साथ सधैँभरि पाइराखौँ। मलाई गीत सङ्गीतमा एकदमै धेरै बिर्सिनै नहुने नाम मलाई मेरो दाई नेत्र भण्डारी, जसलाई मैले तिहारमा टिका पनि लगाउँछु होइन। अब म एउटा कुरा भन्न चाहन्छु है, थोरै जोड्न चाहन्छु।
ओके।
गीत सङ्गीतमा एकदमै के भएको छ भने सुरुमा नेत्र लालीबुढा दिदी थोकी दिदीसँग गरेँ होइन, मैले केटीसँग नाम जोड्ने कुरा भएन।
हजुर।
एक दुईजना यस्तो मान्छे पनि हुनुहुन्छ कि जोसँग काम गर्यो उसैसँग नाम जोडिदिने, किनभने म त अघि लागेको मान्छे होइन।
गीत सङ्गीतमा लागेको मान्छेको खास गरी एउटा बाहिरको हेर्ने दृष्टिकोण एकदमै फरक छ।
हजुर
तपाईँलाई मात्र होइन, तपाईँ जस्तो थुप्रै चेलीबेटीहरूलाई कसैसँग दाज्ने, कसैसँग गीत गायो भने उसँग दाज्ने, कसैसँग ल हिँड्यो भने उसँग दाज्ने, उसँग कुनै त्यो नेगेटिभली रूपमा हिँडेको हुँदैन मान्छे।
हजुर हजुर, एकदम
कुनै काममा कुनै आफ्नो नाता भित्री रूपमा नाता हुन्छ, त्यो बुझ्दैनन् मान्छेहरूले, बाहिरको मान्छेहरू।
त्यही त। अनि त्यसपछि के भएको छ भने एक दुईजना, सबैजना होइन होइन, एक दुईजना अब त्यस्तै हुन्छ नि त फुर्सदिला मान्छेहरू। अब हामीलाई त फुर्सद हुँदैन नि त, त्यो कसले के गर्यो भनेर हुँदै नभएको कुरालाई पनि फुर्सदमा बसेर आफै कुरा मिलाएर। अब नेत्र दाईसँग काम गर्दाखेरि नेत्र भण्डारी र सन्ध्याको केही छ है भन्थेँ, जबकि मैले तिहारमा टिका लाउँछु, म जत्रो त नेत्र दाईको छोरी नै छ।
अभियसली।
अनि त्यसपछि नेत्र दाईलाई भने, त्यसपछि बिस्तारै नेत्र दाईपछि मैले दाई दाई भन्न थालेँ, यससँग होइन रहेछ भनेर आफैले कुरा चलाएँ। अहिले रामु भण्डारीसँग, रामु खड्कासँग, ए रामु खड्कासँग निरन्तर भइरहेछ है, किन रामु खड्कासँग सन्ध्याको लभ भइरहेछ, जब कि मैले अङ्कल भन्न सुहाउँछ होइन।
My God, रामु दाइले यति इन्टरभ्यू हेर्नु भएको छ भने सन्ध्याको अङ्कल रामु खड्का है,
माफ गर्नु होला दाई, मैले दाई नै भन्छु होइन। होइन, त्यो मैले दाई अङ्कल भन्न खोजेँ होइन कि जे होस् मेरो एज र दाईको एजको हिसाबले भन्नुपर्दा पनि मभन्दा फेरि दाई धेरै सिनियर पनि हुनुहुन्छ।
एकदमै डिफ्रेन्स छ। एकदमै रेस्पेक्टेड मान्छे रामु खड्का दाइ हुनुहुन्छ।
त्यो तरिकाबाट हामी हिँडेकै छैन एकदमै।
बाहिरको हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ। गीत सङ्गीतमा कस्तो गाह्रो छ भने आज एउटासँग काम गरिन्छ, भोलि अर्कोसँग गरिन्छ, मान्छेहरू चेन्ज गर्दै जानुपर्छ।
एकदमै हो नि,
हामीले एउटैसँग लागेर नै हुँदैन, गीत सङ्गीतमा अगाडि बढ्न सकिँदैन।
हो नि।
फरक फरक मान्छेहरूको साथ सहयोग चाहिन्छ र थुप्रै मान्छेहरूले प्रतिक्रिया दिनुपर्छ, एउटैसँग लागेर हुँदैन। मान्छेहरू बाहिरको हेर्ने दृष्टिकोण एकदमै फरक छ।
हजुर,
यो यस्तो अवश्यले पनि नसोचिदिनु होला सन्ध्याजीको लागि विशेष गरी।
यो चाहिँ म प्रमाणित गर्नै खोज्थेँ होइन। यो एकदम फुर्सदिला मान्छे जोसँग काम गर्यो त्योसँग नाम जोडिदिनेहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु है।
गीतबाटै प्रस्तुत गर्नुभयो।
हजुर
ठिक छ सन्ध्याजी, रमाइलो कुराकानी भयो तपाईँसँग। तपाईँको स्ट्रगल पिरियड गाउँघरदेखि यहाँसम्म कसरी गीत सङ्गीतमा लाग्नुभयो, यति कुरा हामीले गऱ्यौँ र हामी कार्यक्रम अन्तिममा छौँ होइन।
हजुर हजुर।
मैले सोध्न छुटाएका कुरा र तपाईँको मनमा भन्न मन लागेका कुराहरू केही छन् भने दर्शक श्रोताहरूलाई केही भनिदिनुहोस्।
त्यस्तो अब छुट्याएकै भन्ने त छैन होला होइन। मैले एकदमै बिर्सनै नहुने नाम चाहिँ नेत्र भण्डारी दाई होइन। मैले उहाँलाई एकदमै धेरै सम्झिन चाहन्छु।
अभियसली।
दाईले मलाई धेरै गर्नुभएको छ यो क्षेत्रमा। लेख्न मैले लेखेँ होला, तर हात समाएर यहाँसम्म ल्याइदिने काम दाईले गर्नुभएको हो। त्यस्तै गरी रामु पछिल्लो समयमा रामु खड्का दाई, नेत्र भण्डारी दाई, सुमन परियार दाई अनि लीला कुँवर दिदी, चन्द्र दिदी, म, हामी एउटा मालतीको टिम बनाएका छौँ। सबैजनालाई एकदमै धेरै सम्मान छ, एकदमै धेरै माया छ होइन। अनि सबै दर्शकहरूले यस्तै माया गरिदिनु होला। अब मलाई त 100मा लगभग 10%ले चिन्नुभयो होला, अझ 90%ले चिन्नै बाँकी छ।
पर्दा पछाडिको मान्छेलाई अब गीत सङ्गीतभित्रकै मान्छेले चिन्छ, बाहिरको दर्शक श्रोताले खास चिन्ने भनेको गायक र नायकहरूलाई खास चिन्छन्।
हजुर हजुर, हो।
लय कसले गर्यो, कसले लेखेको, खास गीत सङ्गीतबाट प्रभावित मान्छेहरूले मात्रै हेर्छ। धन्यवाद छ सन्ध्याजी, हाम्रो यो बसाइमा रेहान म्युजिक नेपालको यो बसाइमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you हजुरलाई पनि मलाई यहाँसम्म ल्याएर यति रेहान म्युजिक नेपाललाई सबैभन्दा धेरै धन्यवाद। उहाँप्रति एकदमै आभारी छु। सबैजनाले हेरेर सब्सक्राइब गरिदिनु होला। आज अप्रत्याशित भेट भएको छ होइन।
हजुर,
सबैजनालाई thank you so much भन्न चाहन्छु।
धन्यवाद छ सन्ध्याजी। र हामी पनि कार्यक्रम अन्तिम बिट मारिसकेका छौँ र हामी अर्को बसाइमा फेरि अर्को गेस्ट सहित आउनेछौँ। अहिलेलाई भने म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। रेहान म्युजिकलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला।